अहिलेदेखि नै चुनाव अघि नै एउटा कार्यक्रम गर्नु पर्यो, काहीँ यसो रिफ्रेस गर्न जानु पर्यो भनेर म र मेरो सभापति विष्णु भक्त तिमिल्सिना दाईसँग बसेर अनौपचारिक रूपमा कुरो भएको थियो। त्यसपछि हामी चुनावको दौरानमा धेरै हिँड्यौँ, खट्यौँ, एकदम आफ्नो आफ्नो वडामा आफ्ना उम्मेदवारहरूलाई जिताउन हिँड्यौँ र धेरै दुःख भयो। अलिकति कार्यकर्ताहरूमा निराश पनि थियो जस्तो लागिरहेको थियो, धेरै दुःख गर्नुभएको थियो। त्यही भएर कहीँ एउटा रिफ्रेस हुने ठाउँ जाउँ भन्ने कुरो थियो। हाम्रो प्रदेश कार्य समिति मात्रै जाने, कतै पिकनिक जस्तो एक रात बस्ने गरी जाउँ, कार्यक्रम हुँ नै मिटिङ गरौँ, नियमित मिटिङ भएको थियो। अनि चुनाव सिद्धियो। चुनाव सिद्धिएपछि हाम्रा सङ्घ संस्था हामीले पनि प्रदेश खले पनि सम्मान कार्यक्रम जन प्रतिनिधिहरूलाई गर्यो। तर धेरै कार्यकर्ताको आवाज कति सम्मान गरेको, यति गरेको, हामीलाई केही प्रशिक्षण छैन, कुनै पनि प्रशिक्षणहरू हामीसँग हुँदैन, हामीलाई केही थाहा छैन, नेपाली काङ्ग्रेसको विधान के हो, नेपाली काङ्ग्रेस कस्तो हो, इतिहास के हो थाहा छैन। एउटा प्रशिक्षण कार्यक्रम ल्याउन पर्यो भन्थे। अनि विष्णु भक्त दाई र म बसेर दाई यस्तो आवाज आएको छ के गर्ने भन्दाखेरि ल गरौँ न त, हामी नियमित बैठक एक रात जाने भनेका थियौँ, अब सबैलाई भनौँ कतिको सफल हुन्छ भन्ने कुरो भयो। र हामीले अनि प्रदेश नियमित बैठकमा यो कुरो राख्यौँ। राख्दाखेरि ल साथीहरूले एकदम ल एकदम राम्रो कार्यक्रम ल्याउनु भयो, ल गर्ने, ल अनि सबै हामीलाई जिम्मेवारी दिनुहोस् भन्नुभयो। सम्पूर्ण हामीले एउटा व्यवस्थापन टिम बनायौँ। मेरो संयोजकत्वमा हाम्रो साथसाथी बन्यो सम्पूर्ण दाईहरू, हाम्रो राजकुमार दाई, हाम्रो कवि दाई, पर्वकार भाइ, लक्ष्मण दाई, लीलावती झिम, सबै हाम्रा अनि हाम्रो माधव तिमिल्सिना, सबै हामी एकदम आफ्नो आफ्नो जिम्मेमा आफ्नो आफ्नो काम कर्तव्यमा लाग्यौँ र कार्यक्रम गर्न सफल भयौँ। हामीले 150 जना मात्रै हुन्छ भन्ने अनुमान गरेका थियौँ र यति यति ठुलो सहभागिता भयो। हामीले नसोचेको 256 जना हाम्रा साथीहरू आइदिनु भयो, यहीँ बस्नुभयो। धेरै खुसी लाग्यो कार्यक्रम गर्न पाउँदा, धेरैलाई प्रशिक्षण गराउन पाइयो भन्ने यो अवसर दिलाउन पाएको म एकदम खुसी छु। अब धेरै काङ्ग्रेस कार्यकर्ताहरू क्रियाशील लिन्छन्, जबकि महाधिवेशन प्रतिनिधिहरूलाई नै नेपाली काङ्ग्रेस के हो, राष्ट्रियता लोकतन्त्र समाजवाद के हो भनेर भन्न नसक्ने स्थिति छ, चार ताराको अर्थ भन्न नसक्ने स्थिति छ। काङ्ग्रेस भनेका छौँ, झन्डा बोकेका छौँ, हिँडेका छौँ। अब कम्युनिस्टहरू आफ्नो कति विचारमा कति छन्, उनीहरू हरेक कुराहरू डिफेन्ड गरेर बोल्न सक्छन्। हाम्रो कार्यकर्तामा त्यो अलिकति प्रशिक्षणको कमी थियो र यो कार्यक्रमले अब प्रशिक्षित भइसकेका हाम्रा साथीहरू हरेक ठाउँमा निडर भएर आफ्ना पार्टीका योजनाहरू, भावी योजनाहरू, आर्थिक हाम्रा पार्टीका नीतिहरू, नेपाली काङ्ग्रेसका इतिहासहरू हरेक ठाउँमा बोल्न सक्नुहुन्छ भन्ने आशा गरेको छु। र यो कार्यक्रम एकदम एकदम यो प्रशिक्षण अनिवार्य नै एकदम अनिवार्य थियो।
मेरो नाम चाहिँ दिपेश थापा, तारकेश्वर 11 क्षेत्रीय प्रतिनिधि। अब खासै यो प्रशिक्षणको विषयमा कुरा गर्दै गर्दा प्रशिक्षण चाहिँ अहिले चाहिँ एकदमै आवश्यकै थियो क्या, किनभने यो प्रशिक्षण जसले गरायो अब हाम्रो काठमाडौँ क्षेत्र नम्बर 6 प्रदेश खलाई चाहिँ म पहिला चाहिँ मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तो खालको प्रशिक्षण कार्यक्रम हामीले अहिलेसम्म नलिएको हुँदाखेरि यस्तो खालको प्रशिक्षण कार्यक्रम चाहिँ हामी जस्तो अब भर्खरको युवाहरू अनि अब आउने युवा पुस्ताहरू र अब अरू पार्टीबाट छोडेर हाम्रो पार्टीमा आएको मान्छेहरूलाई चाहिँ काङ्ग्रेस वास्तवमा काङ्ग्रेस के हो, यसको नीति के हो, नियम के हो, यो हरेक कुराहरू चाहिँ यसले सिकाएको छ। अनि जस्तो अहिले यस प्रशिक्षण कार्यक्रमबाट चाहिँ अब जस्तो अब हामी पनि कति कुरामा चाहिँ ल है काङ्ग्रेसले यो कुनै मुद्दा उठाउँदै गर्दाखेरि यो मुद्दा चाहिँ ठिक हो भन्न त हामीले सक्यौँ, किनकि हाम्रो पार्टीले ठिक हो भनेको छ। तर के आधारले चाहिँ के के पोइन्टले चाहिँ हाम्रो अहिलेको यो कुराहरू चाहिँ के आधारले ठिक हो, के आधारले बेठिक हो भन्ने कुरा चाहिँ हामीलाई यो प्रशिक्षण कार्यक्रमबाट सिक्ने मौका मिलेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ हाम्रो प्रदेश खका सभापति आदरणीय विष्णु भक्त तिमिल्सिना दाईलाई। यस्तो खालको प्रोग्रामहरू चाहिँ मलाई जहाँसम्म लाग्छ कि यस्तो खालको प्रोग्राम हरेक 6-6 महिनामा चाहिँ यस्तो खालको प्रशिक्षण प्रोग्राम चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई। जहाँसम्म लाग्छ यसले चाहिँ आम कार्यकर्ता, अहिले हामी जति पनि यहाँ उपस्थित भएको छौँ हामी चाहिँ काङ्ग्रेसको कार्यकर्ताहरू मात्र उपस्थित भएको छौँ। यसले चाहिँ यहाँबाट बाहिर गइसकेपछि मान्छेहरूलाई, अरू मान्छेहरू जति न्युट्रल मासलाई चाहिँ कसरी मोटिभेट गर्ने, आफूपट्टि जस्तो न्युट्रल मासलाई चाहिँ काङ्ग्रेस भनेको चाहिँ यो है भनेर खालको यस्तो प्रोग्रामहरू चाहिँ अगाडि लिएर जाँदा, जस्तो हाम्रै महिला दिदीबहिनीहरू कति चाहिँ काङ्ग्रेसको बारेमा नबुझेको पनि हुनसक्छ। अब हामीले पनि त्यति राम्रोसँग हामी पार्टी नै भनेर हिँडे पनि कति कुराहरू त हामी नै अनभिज्ञ थियौँ नि त। यो कुरामा चाहिँ अब हामी डिफेन्स गर्न सक्यौँ। अनि हामीले मान्छेलाई यो कुराहरूबाट चाहिँ यहाँबाट सिकेर गएको कुराहरूले मान्छेलाई ल है काङ्ग्रेस चाहिँ यस्तो हो, काङ्ग्रेसले यस्तो यस्तो कामहरू ल्याएको छ, यस्तो यस्तो नीति छ भनेर मान्छेहरूलाई चाहिँ हामीले शिक्षा दिँदै गर्दाखेरि सायद यो प्रोग्राम चाहिँ हाम्रो लागि एकदम इफेक्टिभै हुन्छ र आगामी आउने मङ्सिर 4 मा हुने चुनावमा पनि धेरै नै सहयोग गर्छ यस्तो खालको प्रोग्रामहरूले चाहिँ।
प्रेसिडेन्ट नेपाली काङ्ग्रेसलाई धेरै हामी जस्ता कार्यकर्ताहरूको लागि अति आवश्यक कार्यक्रम हो। यो हाम्रो प्रदेश क्षेत्र नम्बर 6 प्रदेश खले आयोजना गरेर यो अवसर जुराइदिएकोमा प्रदेश कमिटीलाई धन्यवाद पनि दिन चाहन्छौँ र हामी बौद्धिक नेता हाम्रा जस्तै हाम्रो धनराज दाई, हाम्रो चित्रलेखा यादव दिदी लगायतका हाम्रा नेताहरू जुन मिन विश्वकर्मा लगायतबाट हामीले जुन प्रशिक्षण पायौँ, यसको लागि हामी आफू त प्रशिक्षित भयौँ र हामीले हाम्रा टोल वडा नगरलाई पनि केही सिकाउन सक्छौँ कि भन्ने हामीलाई लागेको छ र हामी यसमा लाग्छौँ। र अब हामी उहाँहरूले दिनुभएको यो ज्ञानलाई धेरैभन्दा धेरै उपयोग गर्न सकौँ र हाम्रा साथीहरू यहाँ केही नभए आज हामी 200 जति जम्मा भएका छौँ धुलीखेलमा र यसले हामीलाई धेरै नै फाइदा गर्छ भन्ने लागेको छ। चुनाव केन्द्रित भन्दा पनि हामी नेपाली कङ्ग्रेसका कार्यकर्ता कस्ता छौँ भने अलिक बढी उदार खालका, आफ्नै नेताका पनि कुरा काट्दै हिँड्ने, तर कम्युनिस्टहरू त्यस्ता छैनन्। त्यसो उनीहरू पुरै प्रशिक्षक हुन्छन्, उनीहरू गल्ती छ भन्ने थाहा हुँदा हुँदै पनि उनीहरूले आफ्ना नेताहरूको गल्ती लुकाउँछन्, ढाँट्छन्, छोप्छन्, ढाक्छोप गर्छन्। तर नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू उदार छन्, उहाँहरूले आफ्नै नेताका पनि गलतलाई गलत र सहीलाई सही नै भन्छन्। र हामी कम्युनिस्टले पनि सही गर्यो भने सही भन्छौँ, कम्युनिस्टले गलत गर्यो भने गलत भन्छौँ। हामी कङ्ग्रेसका हाम्रा नेताहरूले पनि सही गरे सही भन्छौँ, गलत भने गलत भन्छौँ। तर कम्युनिस्टका कार्यकर्ताहरूमा यो शिक्षा चाहिँ छैन। उनीहरूले आफ्ना नेताले गलत गरे पनि सही भनेर हिँड्छन्, अरूले सही नै गरे पनि गलत भन्छन्। जस्तै अहिले तपाईँले थाहा पाइरहनु भयो होला, यो नागरिकता विधेयकको विषयमा पनि उहाँहरू नै केपी ओलीले नै ल्याएको विधेयक, विद्यादेवी भण्डारीले नै अध्यादेश ल्याएको यस्तो विधेयक त अहिले फिर्ता हुँदैछ। उहाँहरूले आफू सरकारमा बसे एउटा कुरा र बाहिर बस्दा अर्का कुरा गर्छन्। त्यसैले मलाई यो चुनाव केन्द्रित भन्दा पनि नेपाली कङ्ग्रेसका कार्यकर्ता त हामीहरू जस्ताले कङ्ग्रेसले गरेका राम्रा कामहरू मार्केटमा लान नसकेको कारणले पनि हामी पछाडि परिरहेका छौँ। त्यसका लागि पनि प्रशिक्षण जरुरी थियो र हामीलाई प्रशिक्षण दिनुभएको यो धेरै राम्रो काम हो।
नमस्ते। सर्वप्रथम त म नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 6 अन्तर्गत ख प्रदेशलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा नेपाली काङ्ग्रेसले यस्ता कार्यक्रमहरू गर्दै आएको नभएको हुँदाखेरि कम्तीमा जुन लेभलका नेताहरू भए पनि नेपाली काङ्ग्रेस के हो र नेपाली काङ्ग्रेसले के के कामहरू गरे र समाजमा जाँदै गर्दा कस्तो किसिमको सन्देश दिनुपर्छ भन्ने कुरो प्राय नेपाली काङ्ग्रेसका नेताहरूमा छैन। त्यसले गर्दा पनि प्रशिक्षण भनेको वास्तवमा काङ्ग्रेसभित्र रहेका सबै किसिमका राम्रा कुराहरूको लागि लिएर समाजमा जाँदै गर्दा काङ्ग्रेस के हो, काङ्ग्रेसले के गर्यो र अबका दिनहरूमा यसका भावी योजना के छ र हामी काङ्ग्रेसी हुँदै गर्दा हामीले समाजमा के के दिनुपर्छ भन्ने किसिमको कुराहरूलाई चाहिँ एउटा चेतना जगाउन खोजेको छ। धेरै काम गरेको छ नेपाली काङ्ग्रेसले, तर बाहिर समाजमा त्यो ल्याउन सकेको छैन। तर स्पष्ट ल्याउनको लागि जुन एउटा वे तय गरेको छ, यस्तै कार्यक्रमहरू गर्दै गयो भने समग्र तल्लो लेभल भनौँ न जनता समक्ष नेपाली काङ्ग्रेसको बारेमा सबै कुरो थाहा हुन्छ र भावीका यो दिनहरूमा पनि नेपाली काङ्ग्रेसमा युवा वर्गलाई समेट्न पनि सजिलो हुन्छ।
यो प्रशिक्षण कार्यक्रम जुन हाम्रो प्रदेश 6 खले राखेको प्रशिक्षण कार्यक्रम हो, यो असाध्यै सराहनीय छ भन्छु म। यो प्रशिक्षण कार्यक्रमले हामीलाई असाध्यै सहयोग गर्छ। अब आउँदै गरेको मङ्सिरको 4 गतेको चुनाव छ, त्यसलाई पनि सहयोग गर्छ। हामी जो जति करिब हामी 200-250 सदस्यहरूले यसमा हामीले प्रशिक्षण लिएका छौँ। धुलीखेलमा आएर यो प्रशिक्षण कार्यक्रमले हामीलाई, हामी काङ्ग्रेस पार्टीका सम्पूर्ण सदस्यहरूलाई एउटा यो अवसर पनि हो भन्न चाहन्छु म। यसले हामीलाई, हाम्रो पार्टीलाई असाध्यै सहयोग गर्छ, सहयोग हुनेछ। र यो जति 200-250 सदस्यहरू आएर प्रशिक्षण लिनुभएको छ, उहाँहरू मार्फत यो सन्देश घर घरमा जानेछ, टोल टोलमा जानेछ। त्यसकारण हामीलाई यो प्रशिक्षण कार्यक्रम असाध्यै आवश्यकताको विषय पनि थियो। यसले धेरै सहयोग गर्नेछ।
सर्वप्रथम त लामो समय नेपाली काङ्ग्रेसमा आबद्ध भएर हामीले जिल्ला, सङ्घ, प्रदेश हुँदै यो कार्यक्रमको अपेक्षाहरू लामो समयदेखि राखिराखेका थियौँ र हुन सकिरहेको थिएन। अब अहिले जे भइरहेको छ, किनभने एउटा पहिलो सुरुमा त यो प्रशिक्षणले एउटा काङ्ग्रेसलाई एकबद्धता गराउँछ, सबै साथीहरूको एकजुटता एकबद्धताको जरुरी पनि छ र काङ्ग्रेसमा हिजोदेखि भएका विकृति विसङ्गतिहरूको अन्त्य गर्न र यसलाई एउटा आफ्नै यो एउटा मालामा उनेर लिएर गएर नेपाली काङ्ग्रेस हामी एकदमै एक हौँ भन्ने हिसाबले पनि यो कार्यक्रम एकदमै आवश्यक पनि थियो र यो राखेर अहिले हाम्रो काठमाडौँ क्षेत्र नम्बर 6 प्रदेश खले एकदमै सराहनीय काम पनि गरेको छ। यहाँ आएर जो जो वक्ताहरूले जे जे हामीहरूलाई प्रशिक्षण दिएर जानुभयो त्यसबाट नेपाली काङ्ग्रेसले एउटा गतिलो पाठ सिक्नेछ भन्ने आशा पनि राख्दछु।
यस्तो अहिले जनतासँग काङ्ग्रेस भन्ने एउटा अभियान लिएर आइरहेको छ। यो प्रशिक्षणले चाहिँ नि हामी सम्पूर्ण काङ्ग्रेसीजनलाई चाहिँ नि जनतामाझ गएर भोट बढाउनलाई कसरी बढाउने भन्ने एउटा टेक्निकल मेकानिजम एउटा सिकाएको छ। भोलि हामी यही लिएर चाहिँ जनताको माझ जान्छौँ र काङ्ग्रेस गरेका कामहरू चाहिँ नि हामी प्रचार गर्छौँ। यसरी नै एउटा यो प्रशिक्षण मार्फत हामी सुशिक्षित भएका छौँ। यो चुनाव केन्द्रित कार्यक्रम हो। यसले चाहिँ नि तपाईँको पार्टीलाई टेवा नै पुऱ्याउँछ। तपाईँको अब यहाँ जब हामी काङ्ग्रेसी कार्यकर्ता अथवा काङ्ग्रेसप्रति आस्था राख्ने साथीहरू हुनुहुन्छ, यहाँ प्रशिक्षण लिएर गएपछि काङ्ग्रेस के हो भनेर जनता, समाज, गाउँ, सहरलाई चाहिँ चिनाउने काम गर्छ यो कार्यक्रमले।